नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तह र प्राथमिक तह दुवै तहको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर आज यो भिडियो मार्फत उपस्थित भएको छु। यो सेट चाहिँ हाम्रो 37 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 5 गते आज मङ्गलबारको दिन रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो सेट हाम्रो 37 रहेको छ। पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यो सेटमा मैले एकदम भिभिआई क्वेसनहरू जेठ जुन हाम्रो 23 गते हुने जाँच थियो त्यसको लागि मैले एकदम सम्भावित प्रश्न उत्तर तयार पारेको छु। अहिले हाम्रो निम्न माध्यमिक तहको परीक्षा सम्बन्धी मितिहरू अथवा परीक्षा चाहिँ स्थगन गरिएको छ, सबै सर म्याडमहरूलाई जानकारी होला होइन। त्यसैको आधारमा तपाईँहरू पनि तयारी गर्नुहोला। हाम्रो मितिहरू शिक्षक सेवा आयोगद्वारा निम्न माध्यमिक तहको मितिहरू सारिन सक्छ जस्तो सम्भावना लागिरहेछ। सबै सर म्याडमहरू तयारीमा एकदम राम्ररी जुट्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। आजको यो सेट 37 को पहिलो प्रश्न यस प्रकार रहेको छ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीले आफ्नो, एकैछिन है साथीहरू, अलिकति यसलाई मैले ठुलो गरेँ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको कक्ष, पृथ्वीको अक्ष, सौर्य कक्ष, डी सौर्य अक्ष। प्रश्न नम्बर 1 को सही जवाब अनुमान गर्नुहोला। ओके, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई पृथ्वीको अक्ष भन्ने गरिन्छ है। पृथ्वीको अक्ष करेक्ट रहेको छ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्छ र पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्केको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई पृथ्वीको कक्ष, यसलाई अर्बिट भन्ने गरिन्छ र पृथ्वीले सूर्यको परिक्रमा गर्न लाग्ने समय 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड चाहिँ लाग्ने गर्दछ है। सबै सर म्याडमहरू यो कुराहरू नोट गर्नुहोला। सबै सर म्याडमहरू यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। टिकटकमा पनि तपाईँहरू फलो गर्नुहोला है सबै सर म्याडमहरू। ल, प्रश्न नम्बर 2, GMT को पुरा रूप के हो? GMT Greenwich Mean Time, B Greek main tower, C Greenwich Mean Time र D German morning tea, German morning tea. ल, प्रश्न नम्बर 2 को सही जवाब अनुमान गर्नुहोला। विश्वको भूगोलबाट प्रश्न रहेको छ। GMT को पुरा रूप के हो भने प्रश्न नम्बर 2 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है। सी नम्बरको विकल्प ग्रिनविच मिन टाइम है। Greenwich Mean Time, Greenwich Mean Time बेलायत स्थित ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रामाणिक समय निर्धारण गरिएको छ। ग्रिनविच 0 डिग्री देशान्तर रेखा हो। ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण सन् 1984 नोभेम्बर 1 मा गरिएको है सर म्याडमहरू। र ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घन्टा 45 मिनट छिटो छ है। ल, 5 घन्टा 45 मिनट अगाडि छ है। ल, प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? काजाकिस्तान, मङ्गोलिया, सी बोलिभिया र डी पराग्वे। प्रश्न नम्बर 3 को सही जवाब अनुमान गर्नुहोला। ओके, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान रहेको छ है, काजाकिस्तान। ल, विश्वको सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी रहेको छ भने सबभन्दा ठुलो काजाकिस्तान रहेको छ। विश्वमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 48 रहेका छन् है सर म्याडमहरू, 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। विश्वमा सबभन्दा धेरै भूपरिवेष्टित राष्ट्र युरोप महादेशमा रहेको छ, 18वटा। त्यसै समुद्रसँग नजोडिएका राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ है। कुनै भूपरिवेष्टित राष्ट्र अर्को भूपरिवेष्टित राष्ट्रबाट घेरिएको छ भने त्यसलाई दोहोरो भूपरिवेष्टित राष्ट्र भनिन्छ। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र 2वटा मात्र रहेका छन् है। प्रश्न नम्बर 4, गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन् है? भक्तपुर र ललितपुर, काठमाडौँ र भक्तपुर, काठमाडौँ र ललितपुर, डी रौतहट र सर्लाही। कुन कुन जिल्लामा गाउँपालिका छैन? ल, प्रश्न नम्बर 4 को सही जवाब अनुमान गर्नुहोला। ओके, काठमाडौँ र भक्तपुर है, काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन है सर म्याडमहरू। ल, नेपाल नगरपालिका विहीन जिल्लाहरू पूर्वी रुकुम, रसुवा, मनाङ, हुम्ला र मुस्ताङ रहेको छ। धेरै गाउँपालिका भएका जिल्ला धादिङ रहेको छ, 11वटा गाउँपालिका। धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा र सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही रहेको छ। प्रश्न नम्बर 5, 20 हजारी ताल कुन जिल्लामा पर्दछ? कास्की, सुर्खेत, पाल्पा र चितवन। 20 हजारी ताल कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 5 को सही जवाब एकैछिन अनुमान गर्नुहोला र सबै सर म्याडमहरू तपाईहरूलाई महत्त्वपूर्ण लागेको होइन, एकदम सम्भावित लागेको प्रश्न उत्तरहरू कापीमा नोट गर्दै जानुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ डी नम्बरको विकल्प चितवन है। चितवन जिल्लामा 20 हजारी ताल पर्दछ। कुन ताल कहाँ अवस्थित रहेको छ होइन? तेलिचो ताल मनाङ, रूपा ताल कास्की, गोसाईकुण्ड रसुवा, इन्द्र सरोवर मकवानपुर, झिलमिला कञ्चनपुर, जाजुरा दह सुर्खेत रहेको छ। बाँकी कुराहरू यता पनि रहेको छ, फेवाताल, सत्यावती, यो सबै कुराहरू सर म्याडमहरू भिडियोलाई रोकेर तपाईँहरू पढ्नुहोला है। ल, भिडियोले मैले स्किप गरेँ अलि। ल, प्रश्न नम्बर 6, लिच्छवीकालीन राजाहरू कुन वंशका थिए? गोपाल वंश, ठकुरी वंश, सूर्य वंश र अहिर वंश। लिच्छवीकालीन राजाहरू कुन वंशका थिए? प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को सही जवाब हुन्छ सी नम्बरको विकल्प सूर्य वंश। अंशु वर्मा ठकुरी वंश। ठकुरी वंशका प्रथम राजा भास्कर देव हुन् है। ठकुरी वंशका प्रथम राजा भास्कर देव। लिच्छवीकालीन पञ्च अपराध अन्तर्गत चोरी, हत्या, परस्त्री हरण, राजद्रोह र अपराधमा सहयोग गर्नेलाई पञ्च अपराध भन्ने गरिन्थ्यो। ल, यो कुराहरू सबै सर म्याडमहरू भिडियोलाई रोकेर पढ्नुहोला, स्क्रिनसट गर्नुहोला। वेदको रक्षा गर्नका लागि कुन दर्शनको विकास भएको? वेदको दर्शन गर्नको लागि साङ्ख्य दर्शन, मीमांसा दर्शन, न्याय दर्शन, चर्वाक दर्शन है। प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ बी नम्बरको विकल्प मीमांसा दर्शनको चाहिँ विकास भएको है। सर म्याडमहरू प्रश्न नम्बर 8 तिर लागौँ। नेपालमा सबैभन्दा पहिले बजेट प्रस्तुत कहिले भएको थियो? नेपालमा सबैभन्दा पहिले बजेट कहिले प्रस्तुत भएको थियो भने विक्रम सम्वत 2008 साल माघको महिना 21 गते चाहिँ भएको थियो। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालाबाट सुरु भएको है सर म्याडमहरू। ल, प्रश्न नम्बर 9 तिर लागौँ। नेपालमा सबैभन्दा बढी उत्पादन हुने बालीदेखि कम उत्पादन हुने बालीलाई क्रम मिलाएर राख्दा तलका मध्ये कुन सही हुन्छ? कोदो, मकै, गहुँ, धान, धान, मकै, कोदो, गहुँ, धान, मकै, गहुँ, कोदो र धान, कोदो, मकै, गहुँ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 33वटा सेटहरू पढ्न चाहनुहुन्छ भने हामीसँग 33वटा सेट मात्र 100 रुपियाँमा उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको मोबाइल नम्बर, वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई 33वटा निम्न माध्यमिक तहको एकदम सम्भावित प्रश्न उत्तरहरू सेट पिडिएफमा उपलब्ध गराउनेछौँ। ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ सी नम्बरको विकल्प। सबभन्दा धेरै नेपालमा हुने धान, त्यसपछि मकै, गहुँ र कोदो रहेको छ है। ल, यो कुराहरू पनि नोट गर्नुहोला। नेपालको प्रमुख खाद्य बाली धान हो। धानपछि दोस्रो प्रमुख खाद्य बाली मकै, तेस्रो चाहिँ खाद्य बाली गहुँ रहेको छ। मैले माथि बताइदिएँ होइन। नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला झापा र सबैभन्दा कम धान उत्पादन हुने जिल्ला चाहिँ मुस्ताङ रहेको छ, मुस्ताङ। ल, प्रश्न नम्बर 8, प्रश्न नम्बर 10, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुन् है सर म्याडमहरू, चार्ल्स डार्विन। यो कुराहरू पनि कापीमा नोट गर्नुहोला। यो चाहिँ प्रविधि होइन, प्रविधिबाट प्रश्न रहेको छ, विज्ञान प्रविधिबाट। ओके, प्रश्न नम्बर 11, मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? William Harvey, Christian Barnard, Kumud Dhital र जे प्रिस्टले। भने प्रश्न नम्बर 11 को सही जवाब बी नम्बरको विकल्प क्रिस्चियन बर्नार्ड हुन्। मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक चाहिँ क्रिस्चियन बर्नार्ड है। ल, मृत व्यक्तिको मुटु जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने चिकित्सक कुमुद हैन, यहाँ सर मुटु कुमुद धिताल हुन् हैन, कुमुद धिताल। र मुटु प्रत्यारोपण प्राप्त पहिली व्यक्ति हैन, पहिलो व्यक्ति लुई बास्कान्स्की है। कृत्रिम मुटु प्राप्त पहिलो व्यक्ति बानो क्लार्फ रहेको छ। प्रश्न नम्बर 12, नेपालले सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो? इजिप्ट, भारत, बेलायत र चीन। भने प्रश्न नम्बर 12 को तल उत्तर सो भइरहेको छैन सर म्याडमहरू। सर्वप्रथम बेलायतसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो। बेलायतसँग सन् 1816 सालमा, अमेरिकासँग दोस्रो 1947 अप्रिल 25मा, भारतसँग सन् 1947 जुन 13मा र फ्रान्ससँग सन् 1949 अप्रिल 20मा चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो। यदि तपाईँहरू पनि सर म्याडमहरू हाम्रो 33 सेट पढ्न चाहनुहुन्छ भने कृपया तल सो भइरहेको 9809192633 वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। एकदम बिबिआई क्वेसनहरूबाट हामीले बनाएको 33वटा सेट पिडिएफमा उपलब्ध छ। हामीहरू वाट्सएप मार्फत तपाईँहरूलाई पठाउनेछौँ। प्रश्न नम्बर 13तिर लागौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? Rome Italy, Geneva Switzerland, Paris France र वासिङटन डिसी अमेरिका। आइएलओको बारेमा हामी हिजो पनि चर्चा गरिसकेका छौँ होइन। युएनओको पहिलो विशिष्टीकृत संस्था रहेको छ आइएलओ। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ बी नम्बरको विकल्प जेनेभा। स्विजरल्यान्डको जेनेभामा चाहिँ आइएलओको संस्था रहेको छ होइन, प्रधान कार्यालय रहेको छ। यसको स्थापनाका कुराहरू होइन, स्थापना कुन सालमा स्थापना भएको यो कुराहरू तपाईँहरू भिडियो रोकेर पढ्नु होला सर म्याडमहरू। प्रश्न नम्बर 14, भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन्? लक्ष्मण ग्याम, यहाँ मिस्टेक भएको छ, गामरागे, कृष्ण प्रधान, लक्ष्मी गिरी, ध्रुवचन्द्र गौतम है। प्रश्न नम्बर 14 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ बी नम्बरको विकल्प कृष्ण प्रधान हुन् है। भैरव पुरस्कार 2082बाट सम्मानित व्यक्ति कृष्ण प्रधान। प्रश्न नम्बर 15, नेपालको आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम सङ्घीय संसदमा कसले प्रस्तुत गरेका हुन्? KP Sharma Oli, B Ramchandra Paudel, C Pushpa Kamal Dahal र डी शेरबहादुर देउवा। नेपालको आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम सङ्घीय संसदमा कसले प्रस्तुत गरेका हुन् भने बी नम्बरको विकल्प हुन्छ सर म्याडमहरू रामचन्द्र पौडेल नेपालको राष्ट्रपति हुन् है, नेपालको राष्ट्रपति। प्रश्न नम्बर 16, शिक्षा खण्डबाट शिक्षक सक्षमताको प्रारूप कहिले जारी गरिएको होइन? शिक्षकका सक्षमता 8वटा रहेका छन्, यो कहिले जारी गरिएको? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोस् त। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ ए नम्बरको विकल्प विक्रम सम्वत 2072 साल 12 को महिना चैतको महिना 3 गते चाहिँ शिक्षकको सक्षमता प्रारूप जारी गरिएको थियो है। सूत्रबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ सर म्याडमहरू, 8वटा सक्षमता रहेको छ, सूत्र रहेको छ बिसी बासी शनि कासु है। विस्तारित बुँदाहरू तपाईँको प्रत्येक सक्षमता अन्तर्गत गर्दा गर्दै 39वटा बुँदाहरू रहेको छ है। ल, 8वटा सक्षमताहरू तपाईँहरू पढ्नुहोला। प्रश्न नम्बर 17तिर लागौँ। समाजका विविध पक्षमा रहेका असमानताहरू हटाउनु शिक्षाको कुन कार्य हो? समाजका विविध पक्षमा रहेका असमानताहरू हटाउनु शिक्षाको कुन कार्य हो? परम्परागत कार्य, निरपेक्ष कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। ओके, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ डी नम्बरको विकल्प क्रान्तिकारी कार्य हुन् है। क्रान्तिकारी कार्य रहेको छ। शिक्षाको क्रान्तिकारी कार्य तपाईँहरू पढ्नुहोला। नयाँ चिन्तन, विचार र व्यवहारमा फराकिलो मार्ग सक्षम बनाउनु होइन, फाइको मार्न सक्षम बनाउनु भनेको छ। अरू कुराहरू सर म्याडमहरू स्क्रिनसट गरेर पढ्नुहोला। प्रश्न नम्बर 18तिर लागौँ। मानिसका व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? मानिसका व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तन वृद्धि, विकास, परिपक्वता र सिकाइ। प्रश्न नम्बर 18 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ बी नम्बरको विकल्प विकास हो है। विकास, गुणमा परिवर्तन आउनु विकास हो है। ल, विकास तहगत रूपमा हुन्छ। विकासको हरेक क्षेत्रमा सम्भावित सङ्कटहरू हुन्छन् है। विकास निरन्तर चलिरहने प्रक्रिया हो है सर म्याडमहरू, तर वृद्धि चाहिँ निश्चित अवधिमा गएर रोकिन्छ। मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तन शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। कुन अवस्थामा, कुन चरणमा चाहिँ मानव विकासको तीव्र वृद्धि हुन्छ र परिवर्तन हुन्छ? ओके, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ बी नम्बरको विकल्प शैशव अवस्थामा मानवको चाहिँ तीव्र वृद्धि हुन्छ र परिवर्तन पनि हुने गर्दछ। ल, प्रश्न नम्बर 20, मनोवैज्ञानिक हलका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? प्राथमिक र सहायक पुनर्बल, सकारात्मक र नकारात्मक पुनर्बल, प्राथमिक र सकारात्मक पुनर्बल, कुनै पनि होइनन्। मनोवैज्ञानिक हलका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? ओके, प्राथमिक र सहायक पुनर्बल रहेको छ है। प्राथमिक र सहायक पुनर्बल हलका अनुसार। ल, प्रश्न नम्बर 21, कुनै पनि पाठ पुनर्बल बिना अभ्यास गर्नुलाई के भनिन्छ? कुनै पनि पाठ पुनर्बल बिना अभ्यास गर्नुलाई के भनिन्छ? सघन अभ्यास, पुनर्बलीय अभ्यास, अन्ध अभ्यास र पूर्ण अभ्यास। ल, प्रश्न नम्बर 21 को सही जवाब अनुमान गर्नुहोस् त। कुनै पनि पाठ पुनर्बल बिना अभ्यास गर्नुलाई सघन अभ्यास भनिएको छ है सर म्याडमहरू, सघन अभ्यास रहेको छ है। ल, भिडियोले रोकेर तपाईँहरू पढ्नुहोला र राम्रो लागेको होइन, भिडियो मन परेमा सबै सर म्याडमहरू भिडियोलाई लाइक गरिदिनु होला एकचोटि। ल, अन्ध अभ्यास र पुनर्बल अभ्यासको बारेमा मैले उल्लेख गरिदिएको छु। सबै सर म्याडमहरू भिडियोलाई रोकेर स्क्रिनसट गरेर पढ्नु होला है, यो एकदम PBI क्वेसनहरू रहेको छ। ल, पफेनबर्गर 1965ले सिकाइको स्थानान्तरणलाई कस्ता प्रकारमा विभाजन गरेका छन्? ल भन्नुहोस् त, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण, डी माथिका सबै। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, सिकाइ र शून्य स्थानान्तरण रहेको छ है। सिकाइ स्थानान्तरणका प्रकारमा सकारात्मक स्थानान्तरण है सर म्याडमहरू। सकारात्मक स्थानान्तरण भनेको कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउनु भनेको सकारात्मक स्थानान्तरण हो। जस्तैमा नेपाली भाषा राम्रोसँग जानेको मान्छेलाई हिन्दी भाषाको सिकाइ सहज हुनु सकारात्मक स्थानान्तरणको उदाहरण हो। त्यस्तै अर्को रहेको छ नकारात्मक स्थानान्तरण। नकारात्मक स्थानान्तरण भनेको कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा बाधा पुर्याउनु, अवरुद्ध पुर्याउनु भनेको नकारात्मक स्थानान्तरण रहेको छ। जस्तैमा नेपाली भाषा राम्रोसँग जानेको मान्छेलाई उर्दू भाषाको सिकाइ असहज हुनु नकारात्मक स्थानान्तरणको उदाहरण हो। अथवा तपाईँको उदाहरण धेरै हुनसक्छ सर म्याडमहरू होइन, साइकल चलाउनेलाई मोटरसाइकल चलाउन असहज हुनु है, त्यो कुराहरू हुनसक्छ। शून्य स्थानान्तरण भनेको कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग र बाधा केही पनि नगर्नु है, केही गर्दैन। जस्तैमा राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थीले राम्रोसँग क्रिकेट खेल्न सक्छ भन्ने छैन, यो शून्य स्थानान्तरणको उदाहरण हो है। ल, प्रश्न नम्बर 23, बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? बहुप्रतिक्रियाको सिद्धान्त भनेर प्रयत्न र भुल सिकाइ है सर म्याडमहरू, प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई बहुप्रतिक्रियाको सिद्धान्त भनिएको छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषताहरू पढ्नु होला। यसका प्रतिपादक थर्नडाइक हुन् है, थर्नडाइक। ल, यसको प्रयासको मात्रा बढाउँदै जाँदा त्रुटिको मात्रा कम हुँदै जानु यसको मान्यता रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्तको। मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन् है? म्याक्स बर्दिमर, कोहलर, कोफ्का र आसुबेल है। मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? एकैछिन अनुमान गर्नुहुन्छ सबै सर म्याडमहरू। सर म्याडमहरू यदि हाम्रो यो भिडियो चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ, टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुक र टिकटकलाई फलो गर्नुहोला। यो पेज हाम्रो सजिलो शिक्षा गोर्खा रहेको छ। ओके, ल प्रश्न नम्बर 24 को करेक्ट एन्सर ए नम्बरको विकल्प है, म्याक्स बर्दिमर है। मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन् भने म्याक्स बर्दिमरले ल्याएका हुन्। ल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त 1912 मा म्याक्स बर्दिमरले गेस्टाल्टवादी धारणा ल्याएका हुन् है। यो कुराहरू पनि पढ्नुहोला, मिति पनि सोध्न सक्छ है। शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ? शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ? बेन्जामिन एस ब्लुमको संज्ञानात्मक क्षेत्र, डेभिड आर क्रोथोलको भावनात्मक क्षेत्र, जेई सिम्पसन र अनिता डियारोको मनोक्रियात्मक क्षेत्र, माथिका सबै प्रयोगमा ल्याइएको। ल, प्रश्न 25 को सही जवाब सी नम्बरको विकल्प है। ल, मनोवैज्ञानिक मनोक्रियात्मक क्षेत्रलाई बढी उपयोगमा ल्याइएको पाइन्छ। ल, संज्ञानात्मक क्षेत्रको क्रमहरू कतिवटा रहेको छ? पहिलो क्रम ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र अन्तिममा मूल्याङ्कन रहेको छ, 6वटा रहेको छ।
त्यस्तै भावनात्मक क्षेत्रहरूको क्रम पनि पढ्नुहोला, प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, सङ्गठन र चारित्रिकरण रहेको छ 5वटा। त्यस्तै मनोक्रियात्मक क्षेत्र पनि पढ्नुहोला सर म्याडमहरू, त्यसको क्रम पनि 7वटा रहेको छ है। सुरुमा प्रत्यक्षीकरण र लास्टमा प्रतिक्रिया र मौलिककरण रहेको छ है। ल, प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। विषयवस्तु सङ्गठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। विषयवस्तु सङ्गठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? निरन्तरता, क्रम, एकीकरण र डी माथिका सबै। र प्रश्न नम्बर 26 को सही जवाब अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, एकीकृत भन्ने बित्तिकै एकीकरण हो है, एकीकरण, लम्बीय सङ्गठन, समतलीय सङ्गठन, निरन्तरता, यी सबै कुराहरू पढ्नु होला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 27 तिर लागौँ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात कसले गरेको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, प्राथमिक शिक्षा पाठ्यक्रम 2062, प्राथमिक शिक्षा पाठ्यक्रम 2049, स्थानीय पाठ्यक्रम प्रारूप 2071 है। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात कसले गरेको हो? ल, सी नम्बरको विकल्प करेक्ट रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको है सर म्याडमहरू सुरु सुरुमा। ल, प्रश्न नम्बर 28 तिर लागौँ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। वार्षिक कार्ययोजना, अर्ध वार्षिक योजना, मासिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउने मुख्य आधार कुन हो? ल, वार्षिक कार्ययोजना, अर्धवार्षिक योजना, मासिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउने मुख्य आधार वार्षिक कार्यतालिका, बी वार्षिक कार्ययोजना, शिक्षण सुधार योजना, विद्यालय सुधार योजना। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन सोच्नु होला, ल एकैछिन सोच्नु होला सबै सर म्याडमहरू। ओके, वार्षिक कार्यतालिका है सर म्याडमहरू, वार्षिक कार्यतालिकाको आधारमा यी सबै कुराहरू बनाउने गरिन्छ। ल, वार्षिक कार्यतालिका कसले बनाउने गर्दछ भने प्रधानाध्यापकले बनाउने गर्दछ। समस्या समाधान विधिलाई कुन कोटीमा राख्न सकिन्छ भनेको छ हैन? कुन कोटीमा भने समस्या समाधान विधि शिक्षक केन्द्रित शिक्षण विधि हो कि विद्यार्थी केन्द्रित शिक्षण विधि हो, अन्तर्क्रियात्मक शिक्षण विधि हो कि डी माथिका सबै हो? ओके, यो समस्या समाधान विधि चाहिँ समस्या समाधान विद्यार्थी केन्द्रित शिक्षण विधि रहेको छ, विद्यार्थी केन्द्रित रहेको छ है सर म्याडमहरू। ल, विद्यार्थी केन्द्रित विधिहरू पढ्नु होला। प्रश्न नम्बर 30, परीक्षणको साधनमा भएको जोर र बिजोर प्रश्न छुट्याई ती प्रश्नहरूमा विद्यार्थीहरूले प्राप्त गरेको अङ्कको बिचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि कुन हो? विश्वसनीयता गणना गर्ने विधि कुन हो भनेको छ। ओके, प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ सी नम्बरको विकल्प अर्ध है, अर्ध विभाजन विधि है, अर्ध विभाजन विधि चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 31, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन पाठ्यक्रमले लागू गर्नुपर्ने व्यवस्था गरेको हो है? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली भनेको मैले अघि नै यसको बारेमा छलफल गरिसकेको छौँ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 है। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली सर्वप्रथम कुन पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ भने 2062 सालको प्राथमिक शिक्षा पाठ्यक्रम 2062। नेपालमा समाहित शिक्षा कार्यक्रमको सुरुवात कहिलेदेखि सुरु भएको हो है? सुरु गरिएको नेपालमा समाहित शिक्षाको सुरुवात कुन सालदेखि गरिएको छ भने आर्थिक वर्ष 56-57 है, 2056-57 सालदेखि सुरु गरिएको हो। समावेशी शिक्षाको अवधारणा सालामाङ्का सम्मेलनबाट 1994 सन् 1994 मा आएको है सर म्याडमहरू। ल, यो कुराहरू पनि कापीमा नोट गरेर राख्नुहोला। प्रश्न नम्बर 33, एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्दछ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। एक कक्षा एक शिक्षक। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ ए नम्बरको विकल्प कक्षा शिक्षकले चाहिँ राख्ने गर्दछ। एकजना शिक्षकले दिनभरि एउटा कक्षामा अध्ययन अध्यापन गराउँछ भने त्यो कक्षा शिक्षण हो। एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढाउनु भनेको कक्षा शिक्षण हो। ल, प्रश्न नम्बर 34, विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य गर्ने पक्ष शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि। ओके, एकदम सजिलो प्रश्न रहेको छ। प्रश्न नम्बर 34 को ए नम्बर सञ्चार तथा सहकार्य, किनभने यहाँ सहकार्य भएको छ। विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य भन्ने बित्तिकै सञ्चार तथा सहकार्य भयो है। ल, प्रश्न नम्बर 35, शैक्षिक अनुसन्धानमा चयन गरिने समस्या कस्तो हुनुपर्दछ? शैक्षिक अनुसन्धानमा चयन गरिने समस्या अनुसन्धान गर्न सकिने, महत्त्वपूर्ण र सार्थक, नयाँ र अनुसन्धानका लागि लचिलो, डी माथिका सबै है। प्रश्न नम्बर 35 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै हुन्छ है। सर म्याडमहरू, भिडियोले रोकेर तपाईँहरू पढ्नुहोला, स्क्रिनसट गर्नुहोला है। प्रश्न नम्बर 36 आइसिटीबाट प्रश्न आइसकेको छ। कम्प्युटरका प्रमुख प्रकारहरू के के हुन्? एनालग, डिजिटल, हाइब्रिड र माथिका सबै पनि। यस प्रश्नको पनि सही जवाब माथिका सबै कम्प्युटरका प्रकारहरू हुन्, प्रमुख प्रकारहरू हुन् है सर म्याडमहरू। एनालगको बारेमा पढ्नु होला। एनालग कम्प्युटरमा रिप्रोग्राम गर्न नसकिने यसको विशेषता रहेको छ है। ल, यी एनालग कम्प्युटरको उदाहरण हेर्ने हो भने साथीहरू, गाडीमा प्रयोग हुने गति मापन यन्त्र हुन्छ नि, स्पिड मिटर हो, त्यसलाई एनालग कम्प्युटर भन्ने गरिन्छ। हाइब्रिड कम्प्युटर पढ्नु होला। ओके, सबै सर म्याडम यो कुराहरू पढ्नु होला है, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटरको बारेमा। प्रश्न नम्बर 37, विद्यालय क्षेत्र सुधार कार्यक्रमले शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा डट डटको विकास गर्ने व्यवस्था गरेको छ। के को? सूचना तथा सञ्चार प्रविधि, बालमैत्री शिक्षण विधि तथा कार्यकलाप, कार्यमूलक सिकाइ, सृजनात्मक कार्य, डी माथिका सबै। ल भन्नु सबै सर म्याडम एकैछिन अनुमान गर्नुहोस् त। ओके, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ ए नम्बरको विकल्प सूचना तथा सञ्चार प्रविधिको विकास गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 38, इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी गरिएका पुस्तकालयलाई के भनिन्छ है? इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू है ल पढ्न मिल्ने गरी विकास गरिएको पुस्तकालय ई लाइब्रेरी है, ई लाइब्रेरी रहेको छ। प्रश्न नम्बर 39 मा हामी आइपुगेको छौँ। विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर प्रोफाइल पेज खोलेर बेइज्जत गर्ने तथा दुःख दिने कार्यलाई के भनिन्छ? Photo mutilation, revenge porn, ransomware attack and impostor. भन्नु सबै सर म्याडम, प्रश्न नम्बर 39 को सही जवाब के हुन्छ? ओके, प्रश्न नम्बर 39 को सही जवाब हुन्छ डी नम्बरको विकल्प इम्पोस्टर है, इम्पोस्टर रहेको छ। प्रश्न नम्बर 40, तलका मध्ये विद्यालयले एमिस फाइल डाउनलोड गर्न कुन प्रयोग गरिन्छ? Dashboard, view Excel, export Excel र रिपोर्ट। यदि साथीहरू तपाईँहरू पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको प्रथम पत्रको 33वटा पिडिएफमा सेटहरू पढ्न चाहनुहुन्छ भने कृपया तल सो भइरहेको नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई 33वटा सेट पिडिएफमा उपलब्ध गराउनेछौँ है। 33वटा सेटमा एकदम पिबिआई क्वेसनहरू समावेश गरिएको छ। करिब 700 सर म्याडमहरूले हाम्रो 33वटा सेटहरू पिडिएफमा किनिसक्नु भएको छ। तपाईँहरू पनि तल सो भइरहेको मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 40, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ बी नम्बरको विकल्प भ्यू एक्सेल है। डाउनलोड गर्नको लागि भ्यू एक्सेलको प्रयोग गरिन्छ। प्रश्न नम्बर 40। ल, अहिले पनि हाम्रो मेसेजहरू आइरहेछ सर म्याडमहरूबाट पिडिएफको लागि, अहिले हामी यता व्यस्त छौँ। ओके सर म्याडमहरू, ल प्रश्न नम्बर 41 तिर लागौँ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति कति धारामा व्यवस्था गरिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति कति धारामा व्यवस्था गरिएको छ भने धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ। ल, यहाँबाट शिक्षासँग सम्बन्धित नीतिहरू पनि 4वटा रहेको छ हैन। 13वटा नीतिमध्ये 4वटा नीति शिक्षासँग सम्बन्धित रहेको छ। यहाँबाट प्रश्न सोध्न सक्ने सम्भावना एकदम बढी हुन्छ सर म्याडमहरू, त्यसैले शिक्षासँग सम्बन्धित नीतिहरूलाई स्क्रिनसट गरेर तपाईँहरू पढ्नुहोला है। ल, प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 किन जारी गरिएको है? एकदम सजिलो रहेको छ प्रश्न। प्रश्न नम्बर 42, राष्ट्रिय शिक्षा पद्धति योजना राशिपयो अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न, राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न, हाल सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न, डी माथिका सबै भने माथिका सबै रहेको छ है। ल, विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था रहेको छ है। विद्यालयले कक्षा थप गर्नुपर्ने भएमा कम्तीमा 2 महिना अगावै है, कम्तीमा 2 महिना अगावै स्थानीय तहमा तपाईँले निवेदन दिनुपर्ने हुन्छ है। शिक्षा नियमावली 2059 अनुसार महानिर्देशकको काम कर्तव्य कतिवटा रहेको छ, निर्देशकको काम कर्तव्य कतिवटा रहेको छ, निरीक्षकको काम कर्तव्य कतिवटा रहेको छ है। ल, यो कुराहरू पनि पढ्नुहोला। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कति परिच्छेद रहेका छन् है? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा कति परिच्छेद रहेका छन्? एकदम सजिलो प्रश्न रहेको छ। यसमा साथीहरू 6वटा मात्र परिच्छेद रहेको छ है, 6वटा परिच्छेदहरू रहेको छ। प्रश्न नम्बर 45, शिक्षक बढुवा गर्ने प्रयोजनको लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ है? शिक्षक बढुवा गर्ने प्रयोजनका लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ भने 35 अङ्क रहेको छ। त्यो 35 अङ्क कसरी पाउन सकिन्छ, नोकरीको ज्येष्ठता बापत अङ्क प्रदान गर्ने आधारहरू रहेको छ। भिडियोलाई स्क्रिनसट गरेर पढ्नु होला है सर म्याडमहरू। ल, अब आइक्यूबाट प्रश्न आयो 5वटा। निम्नलिखित मध्ये नमिल्ने कुन हो है? इन्च, यार्ड, सेन्टिमिटर, जाउन्स। निम्नलिखित मध्ये नमिल्ने कुन हो? ओके, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ डी नम्बरको विकल्प जाउन्स। किनभने an ones measures weight, the other choice measure length है। यो चाहिँ जाउन्स भनेको वजन है, वेट चाहिँ नाप्ने उपकरण हो भने अरू सबै चाहिँ लम्बाइ नाप्ने है, लम्बाइ चौडाइ नाप्ने रहेको छ। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। उखुको चाङ, बैरागीको अखडा, दाउराको खलियो र परालको कुन्यु दिएको छ। ल भन्नु समूहमा नमिल्ने। ओके, उखु रहेको छ है, उखुको चाङ हुँदैन। उखुको धेरै अथवा उखुको धेरै परिणाम अथवा समूह जनाउने शब्दलाई कुवेर भनिन्छ, कुवेर भनिन्छ, तर यहाँ उखुको चाङ भनेको चाहिँ यो गलत रहेको छ। प्रश्न number 48, find the next number 2, 6, 12, 20 and 30 रहेको छ। त्यसपछि के हुन्छ? एकदम सजिलो रहेको छ है सर म्याडम। प्रश्न नम्बर 48 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 12 हुन्छ है। कसरी हुन्छ भने 2, 2मा 4 जोडेर 6 भएको छ, 6मा 6 जोडेर 12, 12मा 8 जोडेर 20, 20मा 8, 20मा 10 जोडेर हैन, क्रमशः 2 2ले बढ्दै गएको छ, 20मा 10 जोडेर 30, 30मा 12 जोडेर 42, यसरी चाहिँ बढ्दै गएको छ है। प्रश्न number 49, 2 pipes can fill a tank in 20 minutes and 30 minutes respectively. If both are open together, how long will it take to fill the tank? 10 minutes, B 12 minutes, C 15 minutes and D 18 minutes. ल, प्रश्न नम्बर 49 को सही जवाब गेस गर्नुहोला। दुईटा पाइपहरूले हैन, एउटा पाइपले 20 मिनट्समा एउटा ट्याङ्की भर्नको लागि 20 मिनट समय लगाउँदै रहेछ भने अर्कोले चाहिँ 30 मिनट, दुवैलाई सँगै एकैचोटि ट्याङ्की भर्न लगाइयो भने कति समय लाग्छ दुवै पाइपबाट? ओके, प्रश्न नम्बर 49 को सही जवाब बी नम्बरको विकल्प 12 मिनट मात्र लगाउँछ। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ प्रोफिट एन्ड लसबाट है सर म्याडमहरू। An articles is sold for 450 at a loss of 10%. What was the cost price? ल भन्नु त, एकजना व्यक्तिले कुनै वस्तु 450मा बेच्यो, 10% नाफा गरेर 450मा बेच्यो भने क्रय मूल्य कति बेला बनेको छ है? क्रय मूल्य 475, 500 हैन, 525 and 550 rupees. ल कति रुपिज हुन्छ सबै सर म्याडम एकछिन गेस गर्नु त। ओके, ल प्रश्न नम्बर 50 को सही जवाब के हुन्छ तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला है सर म्याडमहरू। यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ। र साथीहरू भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।